Good morning everyone. अब चाहिँ हामी बजारको लागि रेडी भएको है, बजार जानु आँटेको, सन्डे हाट लाउनु है। बहिनी चाहिँ मस्त सुतिरहेको थियो। है मेरो बेबी। गुड मर्निङ छानु बाबा, गुड मर्निङ, गुड मर्निङ। हेर्नु जस्तै निन्द्रामा उसलाई उठाउँदाखेरि पनि रुनु चाहिँ रुँदैन हो। मेरो गुड गर्ल यस्तो छ हो, यस्तो छ। अब जानुपर्छ बजार, हुन्छ गाइस। अब चाहिँ हामी एकैचोटि बजार गएर भेटौँ है। ल ल अहिले भेटौँ ल भनिदेऊ न, अहिले भेटौँ ल गाइस भनिदेऊ। ल गाइस, अब चाहिँ हामी रेडी सेडी भइसक्यो। अब चाहिँ हामी बजार जानु आँटेको। भाइले लाउँदैछ यहाँ ताला, नानीले ताना मजाले भयो लु भयो भनिदिनु। ए बहिनीले पनि भयो भन्दैछ, भयो बहिनी लु जाउँ हिँड। भाइलाई चाहिँ चर्च जानु ढिलो भइसक्यो, यहीँ 8:30 भइसकिसक्यो हो। लु हिँड जाउँ। गाइस हामी चाहिँ तल्लो बजार आइपुग्यो, देऊ न झोला माथि। अनि भाइ चाहिँ यहाँ जाऊ, अगाडि बसिहाल, अगाडि बसिहाल। भाइ चाहिँ चर्च गएको, भाइलाई चाहिँ पुरा ढिलो भइसक्यो। बाई बेबी, बाई। भाइ इबाना स्कुलको त्यहाँ छोडिदिनुहोस् ल भाइलाई। Bye baby, God bless you, bye. ल गाइस म चाहिँ आइपुगेँ बजार होइन। भाइ चाहिँ गयो चर्च। अन्त यो हात चाहिँ दुखेर यस्तो भइरहेछ होइन। बहिनी चाहिँ यहाँ बाउसँग बसिहाल्यो, ऊ उसको बाउसँग बसिहाल्यो। अनि म चाहिँ यहाँ दादालाई चिया दिनु आँटेको, चिया पनि घोप्ट्यो कि घोप्टेछ क्या अलिकति त। कस्तो साह्रो परेको नि नानीसँग चिया झोला ब्याग बोकेर आउनु त। औ लु बस्नुहोस् एक जग्गा।
Thank you.
Welcome. लु बस्नु त बाबा, बस्नु। ल गाइस दादाले चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ कि यो क्यारेटहरू बिछाएको हुन्छ होइन, यो सबै मिलाउनु पर्छ। दादाले अलिअलि मिलाइराख्नु भएको रहेछ। यो डोरी बाँध्नु चाहिँ तपाईँको 2 घन्टा जस्तो लाग्छ डोरी बाँध्नु, यो तिरपल लाउनु होइन। डोरी सोरी बाँधिसक्नु भएछ, अब झुन्डाउनु छ। आज पुरा उयो भएछ नि बाबा, पुरा टाइम लागेछ है तपाईँलाई, पुरा ढिलो भएछ। अझै डल्लै छ, 9 बज्नु आँट्यो, हाम्रो दोकानको सुरु भएको छैन हो। यस्तो छ सन्डे मार्केट हाट चाहिँ रम्फूको हो। अनि यस्तो छ। ल गाइस पहिला चाहिँ हामी दोकान मिलाइहाल्छौँ, अनि एकैचोटि भेट्छ ल। लु ए अहिले भेट्छ ल भन्यो भने हेर्दै गर्नु होला रम्फू हाट बजार हामी कसरी लाउँछ के गर्छ भनेर हो। ऊ यहाँ बुवालाई ए ए हेर्दैछ ऊ त, बुवालाई हेर्दैछ बहिनीले चाहिँ। जानु भएको। र साथीहरू दोकान चाहिँ मिलाइसक्यो बल्ल बल्ल होइन। अहिले चाहिँ 10:30 भएछ, दोकान चाहिँ मिलाइसक्यो। ए दोकान चाहिँ मिलेर यस्तो भएको छ हो। दोकान मिलाउनु यति साह्रो पर्छ कि दोकान चाहिँ सबै मिलिसक्यो हो। यस्तो हुन्छ हाम्रो चाहिँ सन्डे हाटमा। यहाँ दादाले अझै मिलाउनु हुँदैछ यिनीहरू, प्राय प्राय त मिलि नै सक्यो हो। बहिनीको चाहिँ यहाँ सपिङ हुँदैछ, बेबी लड्छ यहाँ सपिङ हुँदैछ बहिनीको चाहिँ। बहिनी चाहिँ सन्डे नि यति साह्रो बिजी हुन्छ कि ऊ। बेबी नानु हेलो गरिदिनुहोस्। आमा ऊ त बिजी छ, बिजी छ ऊ। यता आज मेरो साथीले पनि दोकान लगाएको छ, साथीको दोकान। आज साथी चाहिँ छैन हो, उसको भाउजू अन्त बहिनीहरू बसेको छ, दोकान लगाइराखेको छ। आज चाहिँ अस्तिको हप्ता थिएन है। अन्त लु कोही बाख्रा हो कि के खसी हो के किनेर लाँदैछ हो,
खसी हो एउटा
खसी हो।
बाख्रा हो।
अँ ए खै यता ल्याउ त, यता ल्याउ न बहिनी, यता ल्याउ। ए यहाँ खरगोश, ए यहाँ हेर्नुहोस् कस्तो क्युट खरगोश।
मेरो नखिच्ने।
अनि उ यहाँ दिदीले बेच्नु पनि हुँदैछ, उ यहाँ उयो क्यारेटमा के अरे उयो बास्केटमा हालेर। ए दिदीले चाहिँ खरगोस अन्त के अरे अरू त्यो डगहरू पनि बेच्नुहुन्छ है। लु हेर्नु, लु रम्फूको अर्ग्यानिक सब्जीहरू हेर्नुहोस् यहाँ, पान्डमको अर्ग्यानिक सब्जीहरू। यहाँ मेरो बडी अस्तिको हप्ता आउनु भएको थिएन, यो हप्ता आउनुभयो बडी। अस्तिको हप्ता चाहिँ किन नआउनु भएको तपाईँ?
म नेपाल गएको
नेपाल जानुभएको थियो?
अस्ति शुक्रबार त आएको।
ए ए बडी नेपाल घुमेर आइसक्नुभयो।
यहाँको बुहारी पनि नेपाल गएको।
ए जानुभयो?
30 तारिक गएको बुढिया त बस्छ नि उता धेरै, उसको त यहीँ अब नजिक हो, आएको त बस्छ त आएर बेलुका मात्रै।
बडीलाई पुरा मिस गरेँ हामीले होइन। बडीले अहिले भर्खरै हामीलाई साग धनियाँ दिनुभएको छ। बडीले कति बेसी माया गर्नुहुन्छ नि त हामीलाई है बडी।
नानु
हजुर भन्देऊ न, हजुर भन्यो,
कहाँ हिँडेको? सब्जी किन्नु?
घुमी घुमी गरेको भनिदेऊ न, घुमी घुमी। साथीहरू मेरो छोरा चाहिँ आइपुग्यो चर्चबाट, अनि बहिनी चाहिँ यहाँ सुतिरहेको छ। कुन चाहिँ त्यो 200? मेरो छोरा चाहिँ यहाँ सुतिरहेको छ, ए छोरी चाहिँ यहाँ सुतिरहेको छ हो। भाइले चाहिँ आएर खानासाना खायो, नचलान, बल्ल बल्ल सुतेको। अहिले उठ्यो भने फेरि हङ्गामा लाउँछ बहिनीले, एकछिन बस्दैन, कुदेको कुदेकै कुदेको कुदै अहिले थाक्यो होला कि सुतिरहेछ। भाइ पनि भर्खर आएर खाना खाएर बसिरहेछ। ल साथीहरू अब चाहिँ हामी दोकान बन्द गर्दैछ होइन। अब सबै लुगाहरू चाहिँ खोलिसक्यो, ए सबै लुगाहरू खोलिसक्यो अरे, उयो के भन्छ उठाइसक्यो होइन। यहाँ भाइले पनि डोरी खोल्दैछ, यहाँ मेरो छोरीले डोरी खोल्दैछ, यहाँ मेरो बुढाले डोरी खोल्दैछ, ऊ हेलो पनि गर्दैछ मेरो गुड गर्ल छोरीले। यहाँ हेर्नु नि उसले डोरी खोल्ने अरे हो। अनि लाग्छ है बहिनीलाई। अब सबै दोकानहरू उठाइसक्यो। यहाँ भैयाले चाहिँ सामान ओसार्दैछ। भैया आज यति लेट आएको कि भैया मासु पकाउँदा पकाउँदै लेट भयो अरे भैयालाई हो। अनि अब सक्नु आँट्यो हामी, अब यो डोरीहरू उठाउनु छ, अनि यो सबै क्यारेट स्यारेट राख्नु छ। बेलुकाको मार्केट चाहिँ यस्तो छ साथीहरू हो। थाकेर चाहिँ हत्तु भइरहेको छ, तर पनि अब सक्नु सक्नु आँट्यो, बेसी टाइममा अझै आधी घन्टा जस्तो लाग्छ। त्यहाँदेखि चाहिँ अब हामी ए बेबीलाई देखाइदिनु अरे यहाँ। ए बेबीले यहाँ हेर्नुहोस् न, म काम, हेलो ऊ बेबी म काम गर्दैछु, आम्मामामा ऊ काम गरेको देखाइदिनु भन्दैछ। ल गाइस हेरिदिनुहोस् है मेरो छोरीले, हेर्नुहोस् मेरो छोरी कति गुड गर्ल छ, हेर्नुहोस् त मेरो छोरीले काम गरेको। ऊ त्यहाँ खोल्नु भनेर बाबालाई पनि सिकाउँदैछ हो। यहाँ हेर्नु छोरी भनेको छोरी नै हो। यहाँ मेरो छोराले पनि गर्दैछ। ल गाइस अहिले भेटौँ है, एकैचोटि दोकानहरू सबै कम्प्लिट गरिसकेपछि अनि एकैचोटि भेटौँ ल। दादाले चाहिँ यहाँ प्लास्टिक खोलेर प्याक गर्नुहुँदैछ हो। सबै डोरीहरू खोलिसक्यो, दोकान सबै उठाइसक्यो। अब यो पलङ लानु छ, अनि यो प्लास्टिक अन्त त्यो फलाम लानु छ। भैयाले ओसार्दैछ होइन। अब सक्यो, 7 बजिसकेछ। यस्तो हुन्छ गाइस। जानुभएको हाम्रो चाहिँ सन्डे मार्केट। अब चाहिँ दादा जानुहुन्छ माथि दोकान, माथि छ हाम्रो चाहिँ दोकान होइन। त्यहाँ गएर यो क्यारेटहरू यो सबै मिलाएर अनि आउनुहुन्छ। त्यतिन्जेलसम्म चाहिँ हामी आमा छोरा छोरी चाहिँ यहाँ बस्नुपर्छ, बाबालाई वेट गर्दै है।
भोकी लागिसक्यो मेरो बाबालाई। आज त बिहान पनि क्या हौ नानीलाई चर्च लानुको हतारमा बहिनीलाई केही खुवाउनु पाएन होइन। हजुर खेल्ने, अनि अहिले पनि केही खाएको छैन होला, पुरा भोक लागिसक्यो मेरो छोरीलाई। अब छिटो गएर खानासाना बनाएर अनि खुवाएर सुताउनु पर्छ मेरो बाबालाई। ल गाइस हेर्दै गर्नुहोस् भन्नु। ल साथीहरू, हामीले चाहिँ दोकान बन्द गरिसक्यो, पानी फाकेको दोकान बन्द गरिसक्यो। अनि अब हामी जान आँटेको। भैयाले माथिल्लो बजारसम्म रासिन दोकानसम्म चाहिँ सब्जी पुऱ्याइदिनुहुन्छ होइन, भारी छ नि त। अनि त्यहाँदेखिको चाहिँ अब के हुन्छ हेर्दै गर्नु होला साथीहरू। भैयाले भारी बोकेर गयो, अब हामी पनि जान्छ। लु जाउँ, बिस्तारी जानुहोस् ल चाची, बिस्तारी जानु। ल ल साथीहरू, अब हामी गएको। अब दोकान उठ्दैछ बिस्तारी बिस्तारी। आज च्याउ नलैजाउँ होला हौ। हुन्छ, 100को चारवटा दिनुभएको, बम्पर अफर। ल साथीहरू, हामी चाहिँ आइपुग्यो हो माथिल्लो बजार होइन। यो चाहिँ रम्फूको माथिल्लो बजार हो, कतिजनालाई थाहा छैन भने है। यो चाहिँ रम्फूको माथिल्लो बजार हो। अघि हामी दोकान लगाएको चाहिँ त्यो चाहिँ तल्लो बजार, यो चाहिँ माथिल्लो बजार हो। भैयाले ऊ पर रासिन दोकानमा सामान सब्जीहरू राखिदिइराख्नु भएको छ। अब त्यहाँबाट सब्जीहरू लिएर अनि अब हामी घर जान्छ है। म चाहिँ बहिनीसँग क्यामेरा बोकिरहेको छु कि फोन बोकिरहेको छु कि कस्तो स्या स्या भइरहेको छु। भैयाले यहाँ राखिदिइराखेको हुन्छ। हाम्रो चाहिँ रासिन खाने रासिन दोकान हो यो चाहिँ होइन। हामी चाहिँ रासिन खानु आउँछ यहाँ, रासिन खानु होइन रासिन लिनु आउँछ। ल thank you भैया। भैयाले सामान ल्याइदिइराख्यो। अब यहाँ दादाले सौदाहरू किन्नु हुँदैछ हो, अलिअलि सौदा आज त पुरा छ हो सौदा, अनि कम्ती चाहिने सामानहरू मात्रै लान्छ।
फायदा होला। तो बाई रोड मेन रोड से ज्यादा बिक्री
ल ल साथीहरू, हाम्रो रासिन गरिसक्यो। अनि यहाँ चाहिँ गाडी भनिरहनु भएको छ दादाले। बल्ल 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 है, 1-2 महिना बाद भेट्यो है। आम्माहो, लङ टुरमा जानुभएको थियो क्या तपाईँ?
हजुर।
लु जाउँ। सधैँ चाहिँ हामी यहाँ दाजुकै गाडीमा जाँदै थियो होइन, अनि कति भएको थियो नगएको उहाँको गाडीमा।
युपी।
ए युपी जानुभएको थियो?
हजुर।
ए
के कति भन्ने
ल हौ लाइट। ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ घर है। ल दादाकोमा जाउँ। बहिनी नभए।
उहिले त खैनी खाँदै हिँड्दै त्यो खैनीको पत्ता हुँदैन, त्यो खैनी पत्ता खैनी। हजुर हजुर। खाँदै हिँड्दै थियो बजारमा।
यो चाहिँ रम्फूको माथिल्लो बजार हो।
दिमाग ठिक याद होइन, दिमाग ठिक छ नि, मजाले बोल्छ आज।
कसलाई हौ? कस आइपुग्यो घर। यहाँ हामी त 2 मिनट पनि लाग्दैन आइपुग्नु चाहिँ, तर नानीहरूसँग सब्जीहरू बोकेर आउनु साह्रो पर्छ नि त, त्यही भएर गाडीमा आउँछ। अरू बेला चाहिँ नर्मली हिँडेर नै आइहाल्छ। यो चाहिँ हाम्रो गाउँ हो।
छु आइपुगेँ ल।
निस्क हेर लड्छ। जाऊ दादा जाऊ। आम्मामा, बहिनी त छुच्ची भइसक्यो।
सौदा त के के गरेको? एक हप्ताको सौदा हुन्छ।
एक हप्ताको।
हजुर, अर्को आइतबार।
हुन्छ, thank you.
लु बोका बेबीलाई
हल्का।
हेल्प गरिदियो बाबाको।
भयो जाउँ भयो सक्छ।
लु।
प्लास्टिक हौ बजार।
धर्करिनु हुँदैछ त तपाईँ त।
तल बजारमा त कुल्लीले बोकिदिइहाल्छ, यहाँदेखि फेरि आफै बोक्नुपर्छ।
घर पुगेपछि त आफै कुल्ली आफै मालिक हो नि त हो घरको त, होइन गाइस? घरको काम कसले गरिदिन्छ? राम्ररी गर।
के भन्नु?
साथीहरू, आज पानी नभएर चाहिँ होइन, हामी दोकानबाट आउँदा चाहिँ पानी रहेन रहेछ। अन्त मुस्किलले दाल भात चाहिँ बनाएँ। अनि भाइलाई खाना खानु दिएको, भाइ पनि टाउको दुख्यो भनेर खाना खाएको छैन, टाउको दुख्यो भन्दैछ। अनि खाना एक दुई गाँस खायो, त्यत्तिकै छोडिरहेछ। यहाँ बहिनी चाहिँ, बहिनीलाई पनि खुवाइदिएको, बहिनी पनि खाना नखाएर ऊ दाल भात नखाएर फेरि हटाएर चाहिँ ऊ घिउ माम दिएको। उसले पनि बिहानदेखि आज केही खाएको छैन। उसले मजाले खाना खुवाइदिउँ भनेको त फोन चाहिँ अन गर्नै हुँदैन, बाई बाई गर्न थालिहाल्छ।
निन्द्रामै बाई बाई हेलो गर्दैछ।
घिउ र माम सुक्खा खाँदैछ। आज चाहिँ थाकेर हत्तु भएर म पनि टाउको दुखेर ज्वरो आउला जस्तो भएर भमिट आउला जस्तो भयो। दादा पनि पुरा थाकेर सुतिरहनु भएको छ हो। अनि ल साथीहरू, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो, के लाग्यो, प्लिज कमेन्टमा बताउनु होला है। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.